श्रीमान हुँदाखेरि सम्मान, श्रीमान गुमेपछि अपमान।
गाउँमा पनि कुरा काटेर हिँडिसक्नु छैन। ठूले बाबु, ठूले बाबु, ठूले बाबु! के भयो?
ममता!
अब सोझो औँलाले घिउ ननिस्केपछि औँला टेढो गरेर निकाल्नुपर्छ कि कसो बुहारीजी?
मेरो साथीले त पहिले भनेको थियो। पहिला नै मेरो साथीले भनेको कुरा मानिदिएको भए अहिले आएर यस्तो गर्नु पर्थ्यो र?
अब धेरै पिर नगर, बरु रमाइलो गरौँ कि कसो?
यति दुःख गरेर खर्च गरिसकेपछि रमाइलो त गर्नै पर्यो नि।
साथी, रमाइलो गरौँ।
गरौँ।
रमाइलो। कोखाइ, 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 कोखाइ। आम्मा, तिमीले त खान मिल्दैन, किनकि तिम्रो त मुखमा टेपले बाँधेको छ, होइन? बस्न मात्रै सुकेर बस है, बस्न। के खाने? खाने?
यतिको रमाइलोले पुगेन साथी। अब म मादल ठोक्छु, त गीत गा।
ठिक छ, रमाइलो गरौँ। एकछिन एकछिन, रमाइलो गर्नु अगाडि एउटा महत्त्वपूर्ण काम छ, त्यो सिद्ध्याउँ।
कस्तो काम?
कस्तो काम? यस्तो काम देखिस्?
बोक्न त त्यो।
ए राजा, बुहारी, चेला हातमा। अब यो सारा सम्पत्ति मेरो। भोग्नु भोग यताले। सबै सम्पत्तिको मालिक म भए म।
ऐ अब लिउँ मजा। अब म मादल बजाउँछु, तँ गीत गा है त।
ल, गीत मात्रै गाउने कि नाच्ने पनि?
अब नाच्दै गाउँदै गरौँला नि त।
नाच्यो मैचाङ तिमी डम्फुको तालैमा, नाच्यो मैचाङ तिमी डम्फुको तालैमा, लाछाप लाइकन सबै सम्पत्ति मेरो नाममा, सही छाप लाइकन सबै सम्पत्ति मेरो नामैमा। नाच्यो मैचाङ तिमी डम्फुको तालैमा, नाच्यो मैचाङ तिमी डम्फुको तालैमा, म तिमीलाई देऊ मलाई सबै सम्पत्ति खाइदिन्छु म।
यो छोरीले पनि मलाई साह्रै दुःख दिने भई। हुँदा हुँदा उसलाई खोज्न गएको ठूले समेत हराए। हिजो राति गएका मान्छे आजसम्म पनि आएका छैनन्। कहाँ गएका होलान्? सानो कुरामा त रिसाउने रामप्रसाद अब झन् ठूले नै हराएको कुराले के पो गर्लान् त? हे भगवान।
दाइ, तपाईँहरूको यस्तो हालत कसले बनायो?
रक्सीले धेरै लागेछ साथी। खोइ त्यो ममता, यो कसले गर्यो?
मलाई लाग्छ यो सब ममताको खेल हो र हामीलाई यसरी बाँधेर जाने अरू कोही नभएर पक्कै पनि त्यो ठुली हुनुपर्छ।
अनि दाइ, तपाईँहरू रातभरि यहीँ बसेको हो?
अनि रातभरि यहीँ बाँधेर राखेपछि बस्नु पर्यो नि त फुच्चे।
अब त्यसलाई सबक सिकाउनै पर्छ साथी।
सबक नसिकाएर त हुँदै हुँदैन नि, हामीलाई यहाँ बाँधेर जाने। ए सुन त, हिजो हामीले त्यो नेपाली कागजमा औँठा छाप लिएर राखेको थियौँ नि, त्यो तँसँग छ?
मसँग छैन, त्यो त तैँसँग छ। हिजो औँठा छाप लागेर तैँले राखेको त्यहाँसम्म चाहिँ मलाई याद छ, अरू चाहिँ छैन यार।
हो र?
के भयो?
होइन, छैन त यार।
ए राम्ररी हेर्न यार।
पक्कै पनि यिनीहरूकै काम हो। त्यो नेपाली कागज पनि लिएर गएछ। सारा सम्पत्ति मेरो भइसकेको थियो, त्यो पनि लग्यो। ठुले, अब त बाँच्दैन ठुले, बाँच्दैन।
अब यो ठुलेले मैले भनेको नमान्दा नै दुःख पाउने हो। मैले नजा भन्दा भन्दै गयो, अब कहाँ गएको हो, के गर्दै हो, यति बेलासम्म अत्तो पत्तो छैन।
पर्खनुहोस् है बुवा, म एकचोटि फोन गरिहेर्छु। फोन त सम्पर्कै हुन सकेन।
ए, यसले कुन दिन ममताको कारणले ज्यानै फाल्छ।
बा, कि म जाउँ त जङ्गलतिर खोज्न दाइलाई?
अँ जान्छेस् त, केटी मान्छे एक्लै जङ्गलतिर जान्छन्, त्यसमाथि अहिले गाउँमा मान्छे हराएर यस्तो भइरहेको छ। यो ठुलेले पनि बुढेसकालमा मलाई साह्रै तनाव दिने भयो।
अब तनाव लिएर के हुन्छ र बुवा, नआत्तिनुहोस् न। दाइ आइहाल्नुहुन्छ नि, हराउनलाई सानो बच्चा होइन क्यारे।
बरु सानो छँदा ठिक थियो छोरी, जहाँ राख्यो त्यही बस्थ्यो, यसरी त हराउँदैन थियो। दिनभरि बलेसीमा बसेर खेल्थ्यो। म काहीँबाट आउँदा बाउ भनेर झम्टेर आउँथ्यो। अहिले ठुलो भयो, झन् टाढा टाढा हुन थाल्यो। गाउँमा मेलापात गर्दा कसैले मिठो मसिनो दियो भने म आफूले नखाइकन उसैलाई ल्याएर दिन्थेँ। आज ठूले ममताको पछि लागेर आफ्नै बाउलाई बिर्सिने भयो।
होइन है कुसमा दिदी, गाउँभरि त त्यो ठूले र ममता बेपत्ता भए भन्छन्, जान चाहिँ कहाँ गए?
के को बेपत्ता हुनु नि, गएका होला नि कतै रङ्ग रमाइलो गर्न।
के हो के हो, केटा मान्छेको भाग्य र केटी मान्छेको चरित्र थाहा हुँदैन भन्छन्। उनीहरूले बाआमालाई आँखामा नराम्रोसँग छारो हालेर गए नि। बिचरा शान्ति काकी छोरीको पिरले रोएर जात्रै छ।
अब ती काकी पनि किन रुँदी हुन् फोकटमा? के त्यो ममता बच्चा हो र? अब त्यत्री ठुली भएकी मान्छेको पिर लिएर हुन्छ त?
अब शान्ति काकीको पनि यो संसारमा छोरी बाहेक अरू कोही छैन।
सधैँभरि सबैको साथमा को नै हुन्छ र? अब मेरै कुरा गरौँ न, मेरो बुढो विदेशमा छन्, म कहिल्यै रुँदिनँ।
हो कुसमा दिदी, तिमी त तिम्रो बुढो हुँदा भन्दा नहुँदा नै खुसी छौ।
ओइ शान्ति, तेरो कारणले आज मेरो छोरा बेपत्ता भयो।
म के भनौँ रामप्रसाद दाजु, मेरै छोरी हराएर म आफै तनावमा छु।
त मेरो घरमा ममता हराई भनेर ठुलेलाई बोलाउन आइस। ठूले ममता खोज्न गयो, अहिलेसम्म घर आएको छैन। कि मेरो छोराको सास चाहियो कि लास चाहियो?
म आफ्नै छोरी हराएर मरेतुल्य भएको छु। अब म तपाईँको छोरा ल्याएर कहाँबाट टक्राउँ?
मलाई तेरो केही कुरा सुन्नु छैन। यदि मेरो जवान छोरा घर फर्केन भने त्यसको जिम्मेवारी तिमीहरू आमा छोरी हुनेछौ।
त्यसो नभन्नुहोस् रामप्रसाद दाई, हामी आमा छोरी तपाईँको नराम्रो सोच्ने मान्छे चाहिँ होइनौँ के।
मलाई तेरो कुनै गुणगान सुन्नु छैन। जुन दिनदेखि तैँले आफ्नो छोरीलाई माइतमा ल्याएर राखिस् नि, हो त्यही दिनदेखि मेरो घरमा अशान्ति र दुःख सुरु भएको छ।
म दुखी हुँ, विधवा हुँ, तर म कसैलाई पनि भलो चाहने मान्छे चाहिँ होइन, बुझ्नुभयो?
यदि त्यस्तै हो भने मेरो छोरो ठूले कहाँ छ? खोज्न गएको मान्छेलाई बेपत्ता कसले बनायो? जवाब दे। यदि आज बेलुकासम्म मेरो छोरा फर्केन भने तेरो ज्यान सही सलामत हुँदैन, याद गर।
रामप्रसाद काका, ए रामप्रसाद काका, काका,
किन निमा, किन बुवालाई खोजेको? बुवा त घरमा हुनुहुन्न त।
अलिकति चिनी पैसा चुचाएर आएकी थिएँ, आउनु त। घरमा त तँ मात्रै रहेछस्। अनि गीता, ममता दिदी र ठूले दाइलाई भेट्यो त?
फोन पनि लाग्दैन, आउनु पनि भएको छैन।
गाउँभरि त त्यो ममता दिदी र तेरो दाइ घुम्न गए भन्ने हल्ला छ नि त। तेरो दाइले पनि मोज गर्ने भयो है।
मुखमा जे आयो त्यही बोल्दै रहेछ। मान्छेलाई दाइको कति टेन्सन भइरहेको बेला।
छैन तेरो चिनी सिनी, जब चिनी माग्न आएको भनेर यसरी मलाई हानेको होइन? तेरो पुरै सम्पत्ति किन्ने पैसा छ मसँग।
होला होला, पुरै सम्पत्ति किन्ने पैसा छ अरे, त्यही सम्पत्ति किन्ने पैसा भएको भएर मेरो घरमा चिनी माग्न आएकी होला।
शान्ति दिदी, ओ शान्ति दिदी, शान्ति दिदी, शान्ति दिदी।
कुसमा, के भयो?
मलाई त के हुनु नि शान्ति दिदी, जे हुनु तपाईँलाई भएको छ नि। अनि ममता आइ कि आइन भनेर सोध्न आएकी।
आएकी छैन कुसमा, ममता र ठूले कता हराए कता हराए, अहिलेसम्म आएका छैन।
नरिसाउने भए एउटा कुरा भनौँ दिदी।
कुसमा, कस्तो कुरा हो भन न, म रिसाउँदिनँ।
हुन त मन जता लयो त्यतै जान्छ। मलाई त कता कता ठुलेले ममतालाई भगाएर टाढै लग्यो जस्तो लाग्छ।
भगाएर भन्नाले के भन्न खोजेको कुसमा तिमीले?
अब सबै भाषामा भन्दा बुझ्नुहुन्न। मलाई त कता कता ममता ठुलेसित पहिलो गयो कि जस्तो लाग्छ। किनकि ठूले पनि कम्ताको बाटो छ, ममतालाई भगाएर लाउरी पुर्याइसक्यो जस्तो लाग्छ मलाई त।
के भन्न खोजेकी कुसमा तिमीले? मेरो छोरी कस्ती छे के छे भन्ने कुरा त मलाई पुरा विश्वास छ। मेरो छोरी त्यसरी हिँड्ने खालकी चाहिँ परिन, बुझ्यौ?
भन्दा रिसाउनुहुन्छ, त्यही साह्रै गतिली भएर होला हराकी।
ठूले, हिजो त मैले बाँच्छु भनेर कल्पना पनि गर्न सकेकी थिइनँ। कहाँबाट तिमी आइपुग्यौ अनि ती राक्षसको फन्दाबाट मलाई सकुशल बचाएर ल्यायौ।
ममता, तिमीलाई गाह्रो भएको हो?
छैन, तर अझै पनि मलाई डर लागिरहेछ, किनभने मेरो जेठाजुले मेरो सम्पत्तिको लागि मलाई राति जङ्गलमा बाँधेर पशुलाई जस्तै व्यवहार गर्यो। जबरजस्ती मेरो औँलाको नेपाली कागजमा औँठा छाप लगायो। यस्तै हो भने एक दिन सम्पत्तिको लागि मलाई मार्छ होला त्यसले।
अब पिर नगर ममता, सबै मान्छे एउटै हुँदैन। माया गर्ने मान्छेले दुःख दिँदैन, दुःख दिने मान्छेले माया गर्दैन।
ओ ठूले, तिम्रो माया पाएरै त बाँचेकी छु नि। त्यो बेला तिमी नआइदिएको भए मेरो के हालत हुन्थ्यो होला? सायद यति बेला मेरो लास मात्रै भेटिन्थ्यो होला।
हेर ममता, म बाँचुन्जेल तिमीलाई के पनि हुन दिन्न।
किन यति धेरै दुःख गर्छौ ठूले मेरो लागि? म त एउटी विधवा अभागी मान्छे।
अभागी त ती मान्छेहरू हुन् जसले तिमीलाई बुझ्न सकेनन्।
कहिलेकाहीँ मलाई भगवानसँग गुनासो गर्न मन लाग्छ, किनकि मैले कसैको नराम्रो गरिनँ, कसैलाई नराम्रो सोचिनँ। किन मेरो जीवनमा यति धेरै दुःख आउँछ ठूले?
भगवानले तिमीलाई दुःख दिएको होइन ममता, अझ तिमीलाई बलियो बनाउनलाई परीक्षा लिइरहेका छन्।
कति दुःख सहनु ठूले, दुःख सहँदा सहँदै अब म थाकिसकेँ। न बुवाको माया पाएँ, न श्रीमानको साथ सपोर्ट माया पाएँ। हुँदा हुँदै आज आफ्नै जेठाजुले दुश्मनलाई जस्तै व्यवहार गरे।
त्यसो नभन ममता, तिमी एक्लै छैनौ। तिमीलाई संसारले साथ छोडे पनि तिम्रो साथ कहिले छोड्ने छैन।
तिम्रो कुरा सुन्दा यो मन त बलियो हुन्छ, तर कता कता डर लागेर आउँछ, कतै मेरो दुःखले तिमीलाई त सिद्ध्याउने होइन भनेर।
तिम्रो दुःख नै मेरो दुःख हो ममता, तिम्रो आँसु मेरो पीडा हो। सुखमा साथ दिनेलाई मात्र माया भनिँदैन, जसलाई दुःख पर्दा उसलाई साथ दिन्छ त्यसलाई नै माया भनिन्छ। हिँड जाउँ।
होइन, त्यो ठूले मान्छे खोज्न गएको हो कि आफै हराउन गएको हो, बुझ्नै गाह्रो भयो त।
मलाई त यिनीहरूको सेटिङै हो जस्तो लाग्छ।
कतै तिनीहरू दुईजना मिलेर यो गाउँ त छोडेर गएका होइनन्?
आजभोलि के विश्वास गर्नु, बाहिर राम्रो देखाउने भित्र नराम्रो गर्ने जमाना छ।
बिचरा शान्ति काकी छोरीको पिरले ओठ मुख सुकाएर बसेकी छिन्।
मलाई लाग्छ यो घटनाले अझै ठुलो रूप लिन्छ।
हेरौँ उनीहरू फर्केपछि कस्तो कथा सुनाउँछन्।
अनि गाउँलेले त्यही कथा पत्याइदिनु पर्ने होला होइन त?
आमा,
ममता, कसरी बेपत्तै भएर हराएकी? मलाई एक्लै छाडेर त्यसरी बेपत्ता भएर हराउनुहुन्छ? ठुले बाबु, तिमी त ममतालाई खोज्न गएका थियौ, आफै हरायो होइन? थाहा छ तिमीलाई, तिम्रो बा आएर मेरो छोराको कि लास चाहियो कि सास चाहियो भनेर काउला जस्तो गरेर गयो, झन्डै मारेन।
नरुनुहोस् काकी, ढिलाइ भए पनि ममतालाई सकुशल ल्याउन सफल भए, त्यही ठुलो कुरा हो।
किन र बाबु, के भएको थियो र ममतालाई?
आमा, मलाई जेठाजुले जङ्गलमा लगेर हात खुट्टा बाँधेर बन्धक बनाएर राखे। मैले हजुरलाई हरेक पल सम्झेको थिएँ। भगवानसँग प्रार्थना गरेँ, हे भगवान, मलाई मेरी आमासँग मेरो लास होइन सास पुर्याइदेऊ भनेर प्रार्थना गरेँ आमा।
त्यति मात्र होइन रहेछ काकी, ममताको औँठा छाप पनि नेपाली कागजमा लगाएको रहेछ। मैले च्यातिदिएँ।
हे भगवान, यो परशुरामले पनि हामीलाई कति दुःख दिन सकेको होला, किन यति दुःख दिन्छ भगवान?
नमस्ते।
नमस्ते सबैजनालाई। हजुरहरूले मैना अफिसियल युट्युब च्यानलमा ठूले सिरियल हेर्दै आइरहनु भयो होला, हेरिदिनु होला के कस्तो लाग्छ हाम्रो ठूले सिरियल। जस्तोको तस्तै कमेन्ट, लाइक, सेयर पनि गरिदिनु होला। देश तथा विदेशमा हुनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई यही अनुरोध गर्न चाहन्छु कि हाम्रो सिरियललाई माया गरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। हस् त, नमस्ते।
माया गर्न नभुल्नु होला है, फेरि कस्तो लाग्छ भनिदिनु पनि। के कसो?
एकदम है गाइज।